नमस्कार, टोलटोलको खबरमा तपाईलाई स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म राजाराम डंगोल। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तथा सूचना, शिक्षा, जानकारी र मनोरञ्जनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सँगै रहेको बेल आइकन पनि थिच्नुहोला ताकि आगामी भिडियो सबैभन्दा पहिले तपाई समक्ष आइपुग्नेछ। तपाई अहिले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट लेख्नुहोला। हाम्रो लागि तपाईको प्रतिक्रिया निकै महत्वपूर्ण हुनेछ। टोलटोलको खबर सुरु गरौं मुख्य मुख्य खबरहरूबाट। नेपालीहरूको महान पर्व बडा दशैं आजदेखि सुरु। आज पहिलो दिन घटस्थापना गरिँदै राष्ट्रपति पौडेलबाट नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण। दशैंमा खाद्यले खसी बोका नबेच्ने, अनलाइनमा अर्डर गरेकाहरूको पैसा फिर्ता हुने, भाडाका गाडीहरूलाई तोकेको स्थानमा मात्रै यात्रु चढाउन र ओह्राल्न निर्देशन, नटेरे कारबाहीको चेतावनी। घिसिङ र भारतीय राजदूत बीच भेटवार्ता, निर्माणाधीन आयोजना र विद्युत निर्यात लगायतका विषयमा छलफल। अख्तियारको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश र राष्ट्रिय सभा कार्य व्यवस्था परामर्श समितिको बैठक सम्पन्न। अब पूरा खबर। नेपालीहरूको महान पर्व बडा दशैं आजबाट सुरु भएको छ। आज पहिलो दिन घटस्थापना हो। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म हौसलाका साथ र धुमधामका साथ बडा दशैं मनाइन्छ। बडा दशैंको पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटना स्थापना गरिन्छ। गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा पवित्र नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई जौ छरेर विधिपूर्वक जमरा राखिन्छ। जौको अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसाद सहित समृद्धिको प्रतीक पहेँलो जमरा ग्रहण गर्ने चलन रहिआएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएको उक्त विधेयक नेपालको संविधान बमोजिम आज प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। यस विधेयकमा आमाका नामबाट नागरिकता लिन सकिने, नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर, ठेगाना उल्लेख गर्न नचाहे पाइने जस्ता व्यवस्था गरिएको छ। प्रतिनिधि सभाले गत असार 14 गते, राष्ट्रिय सभाले भदौ 6 गते उक्त विधेयक पारित गरेको थियो। राष्ट्रिय सभाबाट पारित विधेयक सन्देशसहित प्रतिनिधि सभामा पठाएर सभामुख देवराज घिमिरेले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाउनु भएको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्षको दशैंमा खसी बोका र च्याङ्रा बिक्री नगर्ने भएको छ। भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका कारण आपूर्ति व्यवस्था अन्यलमा परेपछि कम्पनीले बिक्री नहुने जनाएको हो। अनलाइनबाट अर्डर गर्नेहरूका पैसा भने फिर्ता गरिने भएको छ। वेबसाइट लन्च गर्ने बित्तिकै 30वटा अर्डर भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीका बिक्री वितरण विभागका प्रमुख अनन्तराज पौडेलले बताउनुभयो। अर्डर गर्नेहरूको पैसा आजबाटै सोही खातामा पठाउने निर्णय भएको उहाँले बताउनुभयो। जेनजीको प्रदर्शन र सडक अवरोधका कारण यस वर्ष खसी बोका र च्याङ्रा ल्याउन नसकेको पौडेलले बताउनुभयो। कम्पनीले यसअघि करिब 1500 खसी बोका र 300 च्याङ्रा आपूर्ति गरी सुपथ मूल्यमा बिक्री गर्ने तयारी गरेको थियो। तर आसन्न परिस्थिति र यातायात सहज नहुन सक्ने जोखिमका कारण बिक्री नगर्ने निर्णय लिएको छ। यातायात व्यवसाय विभागले तोकिएका स्थानमा मात्रै यात्रु चढाउन र ओह्राल्न भाडाका सवारी साधनहरूलाई आग्रह गरेको छ। बढ्दो सवारी चाप, अव्यवस्थित शहरीकरण तथा सडक पूर्वाधारको अभावका कारण काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापन समस्या देखिएको भन्दै विभागले तोकिएको स्थानमा मात्रै यात्रु चढाउने र ओह्राल्ने काम गर्न निर्देशन दिएको हो। जथाभावी सवारी साधन रोकेर यात्रु चढाउने र ओह्राल्ने गरेको पाइएमा कारबाही गर्ने चेतावनी विभागले दिएको छ। जेनजी पुस्ताले 23 र 24 भदौमा गरेको आन्दोलनका कारण ट्राफिक प्रहरी कार्यालय, उनीहरूको बस्ने ब्यारेक लगायतका पूर्वाधारहरूमा ठूलो क्षति पुगेपछि अझैसम्म ट्राफिक प्रहरी पूर्ण रूपमा ड्युटीमा फर्किन सकेका अवस्था छैन, जसका कारण सवारी साधनको व्यवस्थापनमा चुनौती थपिएको हो। नजिकितो चाडपर्वका कारण पनि काठमाडौँमा सडकहरूमा चहल पहल बढ्दा लामो जाम लाग्ने गरेको छ। त्यसैगरी विभागले मनसुन सक्रिय रहेकाले यात्रा गर्नु पूर्व सडकको अवस्था बुझेर मात्रै निस्कन अनुरोध गरेको छ। मौसम पूर्वानुमान शाखाले अझै केही समय मनसुन सक्रिय रहने अनुमान गरेको र बाढी पहिरोका कारण राजमार्गका सडक खण्डहरू अवरुद्ध भइरहेको अवस्थामा सडकको अवस्था ख्याल गरेर मात्रै यात्रा गर्न आग्रह गरेको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री कुलमान घिसिङ र नेपाल स्थित भारतीय राजदूत श्रीवास्तव बीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा भएको भेटमा नवनियुक्त मन्त्री घिसिङलाई भारतीय राजदूतले बधाई दिनुका साथै सफल कार्यकालको शुभकामना दिनुभएको थियो। भेटमा नेपाल भारत ऊर्जा, जलस्रोत तथा सिंचाई क्षेत्रमा सहकार्य, भारतीय सहायतामा निर्माणाधीन आयोजनाको प्रगतिका विषयमा छलफल भएको थियो। ऊर्जा तथा जलस्रोत क्षेत्रका द्विपक्षीय संयन्त्रको बैठक आयोजना गर्ने, महाकाली सिंचाई तेस्रो चरणको नहरबाट नेपालतर्फ पानी पठाउने, भारतीय सहायतामा निर्माणाधीन राहुघाट जलविद्युत आयोजनाको प्रगति, इनरुवा, पूर्णिया र न्यू लम्की बरेली 400 केभी अन्तर्देशीय प्रसारण लाइनको निर्माण, नेपालबाट भारततर्फ थप विद्युत निर्यातको स्वीकृति लगायतका विषयमा छलफल भएको थियो। मन्त्री घिसिङले दशैं तिहारमा उद्योग कल कारखाना बन्द हुँदा आन्तरिक रूपमा विद्युतीय खपत घट्ने भएकाले थप विद्युत निर्यातका लागि स्वीकृति दिन आग्रह गरिएको छ। अहिले नेपालले बंगलादेश सहित भारततर्फ 1165 मेगावाट विद्युत निर्यातका लागि स्वीकृति पाएको छ। थप 4 आयोजनाको 138 मेगावाट निर्यातका स्वीकृतिका लागि भारत समक्ष प्रस्ताव पेश गरिएको छ। इनरुवा, पूर्णिया र न्यू लम्की बरेली 400 केभी अन्तर्देशीय प्रसारण लाइनको भारततर्फको अध्ययन सम्पन्न भएको राजदूतबाट जानकारी गराएको थियो। भेटमा मन्त्रालयका सचिव सरिता दुवाडी, मन्त्रालयका सहसचिवहरू चिरञ्जीवी चौटौत, सन्दीप कुमार देव, परराष्ट्र मन्त्रालय दक्षिण एसिया महाशाखाका शाखा अधिकृत प्रतीक कार्कीको उपस्थिति रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन पेश गरिएको छ। अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईले आइतबार आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरेको राष्ट्रपतिको कार्यालयले जानकारी गराएको छ। नेपालको संविधानको धारा 294 मा अख्तियारले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनु पर्ने व्यवस्था गरेको छ। राष्ट्रिय सभा कार्य व्यवस्था परामर्श समितिको बैठक सिंहदरबार स्थित संघीय संसद सचिवालयमा बसेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको अध्यक्षतामा बसेको बैठकमा उपाध्यक्ष विमला घिमिरे, राष्ट्रिय सभाका प्रतिनिधित्व गर्ने दलका नेताहरू, कार्यव्यवस्था परामर्श समितिमा रहनुभएका सदस्य लगायतको उपस्थिति रहेको थियो। बैठकमा समसामयिक अवस्थामा राष्ट्रिय सभाको भूमिका विषयमा छलफल भएको थियो। बैठकमा अध्यक्ष दाहालले 18औं अधिवेशन सम्पन्नका सन्दर्भमा नियमित बैठक बस्न नसकेकोले उक्त अधिवेशनमा भएका काम कारबाही सार्वजनिक गर्ने निर्देशन दिनुभएको छ। यस्तै गत जेठ 11 र 12 गते 7वटै प्रदेशमा सम्पन्न संघीयता सबलीकरणमा राष्ट्रिय सभाको जिम्मेवारी, प्रदेश र स्थानीय तहसँग समन्वय र साझेदारी विषयक निर्वाचक मण्डलहरूसँगको समन्वय बैठक अन्तर्क्रिया कार्यक्रमको एकीकृत प्रतिवेदन आवश्यक परिमार्जन सहित टुङ्ग्याएर सार्वजनिक गर्ने निर्णय भएको छ। हवस् त अहिलेको लागि टोटलको खबर यति नै। हामी फेरि अर्को नयाँ सामग्री लिएर आउने नै छौँ। यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। यस च्यानललाई एक सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। हवस् त नमस्ते।